पहिले त माघी लहाए मासु खाए, दाल रक्सी खाए, बस जार।
मासु भात खान्छ रक्सी खान्छ अर्का।
ढिकरी बनाए, ढिकरी।
ढिग्री बनाए।
हाँ।
नमस्कार, म सुभाकर विश्वकर्मा। यति बेला तपाईँ मिसन टुडे हेर्दै हुनुहुन्छ। हामी कोहलपुर नगरपालिका वडा नम्बर 6 को रजेना गाउँमा आएका छौँ र यो रजेना गाउँ थारू समुदायको बाहुल्य भएको क्षेत्र हो र माघी नजिकै छ, जो थारू समुदायको प्रमुख पर्वको रूपमा पनि रहेको छ। र यो गाउँमा यहाँका स्थानीयहरूले माघी पर्वलाई चाहिँ कसरी मनाउनुहुन्छ र माघीको फरक के छ, पहिलाको माघी र अहिलेको माघीमा के फरक छ भनेर हामी यहाँका स्थानीयहरूसँग कुराकानी गर्नेछौँ। म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु, यहाँ यो गाउँका बुढेस कालमा लाग्नुभएका हाम्रो बुढापाकाहरू हुनुहुन्छ। तपाईँको नाम भन्नु न।
मेरो नाम जोगी थारू।
जोगी थारू।
हाँ।
कति वर्षको हुनुभयो?
अरे कति वर्ष हो भत्ता खान्छ।
यो माघीको तयारी के छ त?
राम्रो त छ त।
के के तयारी गर्नुभएको छ?
अरे काय हुन्छ, मासु भात खान्छ रक्सी खान्छ अर्का।
तपाईँ पहिला युवा अवस्थामा हुँदाखेरिको माघीको रौनक र अहिलेको माघीको रौनकमा के फरक पाउनु भएको छ नि, के छ?
पहिलेको त धेरै फरक छ, पहिलेको कहाँ पाउँछ अब।
पहिला कस्तो हुन्थ्यो, अहिले के छ?
अहिले त धुरीमा लोट्ने बुढापाकाले भैजाल खेल्ने अब कहाँ है, बुढोपाकाले राम्रो राम्रो गर्छ, अब कहाँ युवाले गर्दैन, मारपिट गर्छ अब त हुन्न।
हो, मारपिट गर्छ है अहिले।
है त
भनेको पहिलाको र अहिलेको माघी मनाउने उमा चाहिँ फरक आएको छ भन्नु खोज्नु
फरक त छ त, पहिले सब धेरै फरक छ।
हो।
पहिले मादल बोलाउने, नाच गर्ने, खाने।
एकजना अर्को बाजे पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। हजुरको नाम भन्नु न।
हाउराम।
हजुर, कति वर्षको हुनुभयो?
हाउराम। ए भट्टा खाने।
ए भत्ता खानुहुन्छ? दारी सारी पनि फुलिसकेको रहेछ होइन?
भट्टा खाने, ए सब भट्टै खाने हो।
ए सब भत्तै खाने हो।
हाँ।
अनि माघी नजिकिसकेको छ, के छ घरमा तयारी के कस्तो छ?
अब घरमा का पहिला पहिला मेरे के माघी अब नहीं चलत।
हो,
पहिला रहे बंगुर मारे, मुर्गा मारे, छगड़ा मारे माघी में, अब नहीं।
हजुर, पहिलाको जस्तो छैन है। यो परिकारहरू चाहिँ के के स्पेसल हुन्छ यो माघीमा, के छ?
ढिकरी बनाए, ढिकरी।
ढिग्री बनाए।
हाँ। और पकौड़ी, पकौड़ी बनाए।
हजुर, पकौडी बनाउनु
हाँ। ताके बंगुर के मासु, मुर्गा के मासु, छगड़ा के मासु, अब वो रीति छैन।
छैन है?
खाए तो खैठाई, माने यही ठाउँ हो, अब यही ठाउँ हो। पहिला बुढा पाखामा कुस्ती देखाउन यही जगह हो।
ए
हाँ, अब तो वो सिस्टम अब छुट छैनन् अब न कुस्ती यही जगह हो।
छैन नै।
खूब अब अति टाइम हो, अब अति टाइम से कुस्ती दिन दिन डूब जाए।
आप पनि खेला कुस्ती खेला?
हाँ।
कपड़ा निकाल के सब पे
पूरे कसको यो टुट यो भाँच जाए, कसको यो भाँच जाए, कोही कुस्ती करेमा।
ए
हाँ।
हाम्रो एकजना अर्को बाजे पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। हजुरको नाम भन्नु न।
हमार बिहारी।
बिहारी थारू।
बिहारी थारू।
यो जसो थारू समुदायमा बडघर परम्परा छ नि, यो माघीको अवसरमा यो सबै जम्मा हुने, त्यसपछि विभिन्न योजनाहरू बनाउने पनि हुन्छ भन्ने छ, के छ पहिलाको र अहिलेकोमा के फरक पाउनु भएको छ?
अब तो बटवा रहने वही सब हो ही गेल बटवैना। ये बटवा से नहीं तो मैं क्या करूँ। हाँ हो ही गेल।
पहिले त माघी लहाए मासु खाए, दाल रक्सी खाए, बस जार माघी मनाए। ये हवै हमन के थारुन के चौध।
साथीहरू हुन्थ्यो होला, साथी सङ्गीहरू, अनि कतिको रमाइलो गर्नुहुन्थ्यो?
ए साथीसँग त गर्छन् त, कसले कसले गर्छन्, कहिले कहिले न गर्दैन, कहिले कहिले घरेतिर बस्छन्।
के के गर्छन्?
गीत गाउने नाच्ने गर्दैन?
नाच्ने के को कसले कसले मान्छे खुब धेरै नाच्छन् रक्सी खाएर।
हो। ए, अहिले पनि नाच्नुहुन्छ?
कसले हामीलाई त नाच्दैन, नाच्न आउँदैन।
छोराछोरीहरू नाच्छन् होला नि त।
ए छोराछोरी नाच्छन् कहिले कहिले, बुहारी कब कब नाच्छ।
अनि यो खानेकुराहरू चाहिँ के हुन्छ स्पेसल माघीको?
के जार खाने, बङ्गुरको मासु खाने,
अनि अरू?
त्यही त ढिक्री बनाउँछ कभी कभी।
ए, ढिक्री बनाउँछ।
अब माघी मनाउँछ त ढिक्री बना
अनि हजुरहरूको छोरीहरू होला होइन, ऊ माघीको बेलामा त आउँछन् होला नि, के के उपहार दिनुहुन्छ त?
नै हाम्रो छोरी त आउँदैन।
किन?
कहाँ निस्राउ दे जाइथे माघीमा नाच्न करथे ल ल चामल त जाइथे अपन छोरी किन दिए माघी लहाके तब निस्राव कार रक्सी खैहे तब जही अपन छोरी के दोसर बिहान देहे केही माघी निस्राव देहे आइलाते अपन छोरी के।
ए, ए, हस्, धन्यवाद है हजुरलाई।
कोहीले मान्छ, कोहीले मान्दैन।
हामीले चाहिँ यो रजेना गाउँमा यो विशेष गरेर यो थारू बाहुल्य भएको क्षेत्र हो र यसमा अहिले हामीले जुन ठाउँमा बसेर यो भिडियो खिचिरहेका छौँ, म हाम्रो रामप्रकाशजीलाई यो एरिया पनि देखाउन अनुरोध गर्छु म। यो ठाउँमा चाहिँ यो माघीको अवसरमा कुस्ती खेलिन्थ्यो होइन, एकदमै धेरै रमाइलो हुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो छैन, माघीको रौनक नै चेन्ज भएको छ, पहिलाको जस्तो माघी छैन भनेर उहाँहरूले आफ्ना अनुभवहरू चाहिँ बताउनु भयो।
पुरुषले खेलत है, महिलालाई हेरे।
पक्कै पनि यो थारू समुदायसँग जोडिएको यो पर्व चाहिँ पछिल्लो समय बिस्तारै यसको जुन महत्त्व थियो त्यो महत्त्व चाहिँ बिस्तारै कम हुँदै गएको अनुभूति पनि हामी गर्न सक्छौँ। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।